Hallelujah, glorious Adonai. हाम्रो जिउँदो प्रभु, हाम्रो जिउँदो परमेश्वर, हाम्रो सनातनको चट्टान, किल्ला, रक्षक, उद्धारक, तपाईँ परम प्रभुको नाउँलाई उच्च पार्दै धन्यको भन्दै, हे परम प्रभु, यी दिन, यी समय, यी पुस्ता परम प्रभु तपाईँको सामु तपाईँ परम प्रभु परमेश्वरलाई आदर गर्ने, तपाईँ परम प्रभुलाई शिर तुल्याउने, तपाईँ परम प्रभु हाम्रो मालिक तुल्याइएका हे परम प्रभु तपाईँको देह, तपाईँ परम प्रभु परमेश्वरलाई यस वर्तमान समयका, वर्तमान युगका, वर्तमान अवस्थामा बसालेका मण्डलीबाट प्रभु तपाईँलाई महिमा, प्रशंसा, आदर। हे परम प्रभु, तपाईँ परमेश्वर त सियोनलाई प्रेम गर्नुहुने, यरूशलेमलाई प्रेम गर्नुहुने, यरूशलेममा आफ्नो नाउँ कायम गर्नुहुने परमेश्वर, अनि यरूशलेमदेखि नै तपाईँ परमेश्वर चिनिनुहुने, देखिनुहुने, जानिनुहुने परमेश्वर तपाईँ। ओ लर्ड एडोनाई, तपाईँ परम प्रभुलाई म धन्यको भन्दछु, कारण तपाईँ परमप्रभु परमेश्वर कहिले नभुल्ने, कहिले नत्याग्ने, सदाको लागि हे परमप्रभु तपाईँको वचन प्रतिज्ञामा, विश्वसनीयतामा तपाईँ परमेश्वर आफ्नो वचनलाई मानिसहरूको जीवनमा, हरेकको जीवनकालमा, हरेक पुस्ताको निम्ति तपाईँ परमेश्वरले बनिरहन, बसालिरहन प्रभु तपाईँ परमेश्वरले आफूलाई दिनुभएका परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। हे परमप्रभु, तपाईँ परमेश्वरलाई यी दिनमा, यी समयमा तपाईँको महानताको, तपाईँको हातका कामहरूका, तपाईँका अभिप्रायका, तपाईँका योजनाका, तपाईँको इच्छाका कुराहरू जो तपाईँ परमेश्वरले पुस्तौँ पुस्तादेखि सुरु गर्नुभएका, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर ती सबै कुराहरू आफ्नो पुत्र येशूमा एकम्प्लिस गर्नुभएका, एउटा छानिनुभएका, चुनिनुभएका अनन्तका यरूशलेम, अनन्तका त्यस अति महान महिमित पर्वत, पवित्र पर्वत, महिमाले भरिएका सहर, येशू प्रभु तपाईँको शरीर, आफ्नो शरीरमा सारा थोकहरू हे प्रभु नयाँ तुल्याउनु हुने, नयाँ सृष्टि बनाइदिनु हुने परमेश्वर तपाईँ। ओ लर्ड एडोनाई, तपाईँको नाउँलाई म धन्यको भन्दछु, तपाईँको नाउँको बढाइ गर्छु, तपाईँको नाउँको प्रशंसा गर्छु। तपाईँ परमप्रभु परमेश्वर अद्भुत अचम्म उदेकको परमेश्वर, जो अनन्त नदिएको नदेखिएको परमेश्वर तपाईँ, जो पुत्र येशूबाट देखिनुभएका परमेश्वर तपाईँ। हे परमप्रभु, स्वर्गदूतहरूले तपाईँ परमेश्वरको स्वरूप देखे, अद्भुत अचम्म र उदेकको परमेश्वर तपाईँ। एउटा ठहराएको समयमा अनन्तका परमेश्वर तपाईँको स्वरूप आफ्नो पुत्र येशूद्वारा तपाईँ चिनिनुभयो, आफ्नो पुत्र येशूद्वारा तपाईँ हिँड्नुभएका, व्यवहार गर्नुभएका जीवनका वचन, अनन्तका परमेश्वर, सारा थोकको मालिक, सबै कुरा अधीनमा राख्नुहुने तपाईँ परमेश्वरले बोल्नुहुने, व्यवहार गर्नुहुने, शत्रुलाई हप्काउनुहुने, डिमोनिक अन्धकारलाई डाँट्नुहुने, निकाल्नुहुने, भगाउनुहुने, पन्छ्याइदिनुहुने परमेश्वर तपाईँ। ओ लर्ड एडोनाई, तपाईँ परमेश्वर, तपाईँ परमेश्वरको अचम्म र उदेकको काम जो तपाईँ परमेश्वरले आफ्नो वचनमा तपाईँको अभिषेक झन्डा, तपाईँको अभिषिक्तलाई, तपाईँको आँखाको नानीलाई हे परमप्रभु छुनाबाट हप्काउनु हुने परमेश्वर, डिस्टर्ब गर्नुबाट हप्काउनु हुने परमेश्वर। ओ लर्ड एडोनाई, तपाईँले आफ्नो ख्रिस्टको देहलाई, ख्रिस्टको देहमा बसालेका तपाईँको मानिसहरूलाई तपाईँको आफ्नो हातमा हे परमप्रभु सम्हाल्न, कोरिन, रचना हुन राख्नुभएका प्रभु तपाईँको महिमित आफ्नो शरीर, आफ्नो देह, जहाँ तपाईँ परमेश्वरले खतना बेखतना सबैलाई येशू प्रभु तपाईँमा नयाँ सृष्टिमा राखिदिने भएका परमेश्वर, ओ लर्ड एडोनाई, तपाईँको अथाह माइन्ड, विचार अनि तपाईँको चालहरू कति अद्भुत अचम्मका प्रभु। तपाईँ परमेश्वरले ती कुराहरू मानिस जातिको जीवनमा, मानिस जातिको जीवनद्वारा सारा सृष्टिका थोकहरूलाई जनाउनु हुने, बुझाउनु हुने हे परमप्रभु तपाईँ, ओ लर्ड एडोनाई, तपाईँको दाहिने हातमा, तपाईँको बाहुलीमा हे परमप्रभु आफ्नो मण्डली सातवटा ताराहरू पक्रिराखेका परमेश्वर तपाईँ परमप्रभु परमेश्वर, अचम्म नै उदेकका परमेश्वर, तपाईँ परमेश्वरतिर बोलेका कुरा जो सुनिरहेका मानिसले बोलिरहेका मानिसका आवाज सुनेर बोलेका आवाजतिर फर्केर हेरौँ भन्दा, ओ लर्ड एडोनाई, तपाईँ परमेश्वर त सातवटा सुनका सामदानको र सामदानहरूको माझमा मानिसको पुत्र जस्तै पाउसम्म पोसाक लाउनुभएका, छातीमा सुनौला छौडा फिता लाउनुभएका एकजना मानिस प्रभु, जो तपाईँ प्रभु, जो थुमाको रूपमा, जो तुरैको आवाजमा हे परमप्रभु आफूलाई प्रकट गर्नुहुने परमेश्वर, उर्लादो पानीहरूको आवाज जस्तो प्रभु तपाईँ परमेश्वरको आवाज जो मानिसहरूले बुझ्न नसकिने, जो यस पृथ्वीका मानिसहरूले अनन्तका परमेश्वरको सन्तान भएर पनि ती तपाईँ परमेश्वरका विषयका कुराहरूबाट बिरानो भएका, अल्झिएका, पासोमा परेका मानिसहरू प्रभु हामी हुन गएको कारण तपाईँ परमेश्वरका आवाज, तपाईँ परमेश्वरको चाल, तपाईँ परमेश्वरको सारा थोकहरूबाट बिरानो भएका, अल्झिएका, टाढिएका अवस्थाको कारण हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरका ती अनन्तका अति महिमित कुराहरूबाट परमप्रभु बुझ्न नसकिने, देख्न नसकिने अवस्थाका मानिस जाति, तर पनि त्यसलाई तपाईँ परमेश्वरले आफ्नो पुत्र येशूमा तपाईँको हातका हत्केलाका संरचनामा, तपाईँको बुद्धि र समाज र ज्ञानका संरचनामा तपाईँ परमेश्वरले सुरक्षा दिने तपाईँको हातभित्र हे परमप्रभु सुनका सामधान र सामधानहरूको माझमा प्रभु तपाईँ परमेश्वर हिन्डुल गर्नुहुने, तपाईँ परमेश्वरले आफ्नो दाहिने बाहुलीले यस पृथ्वीमा बसालेको मण्डलीलाई, तारालाई, मण्डलीलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो हातमा साटो तारालाई पक्रिरहेको परमप्रभु परमेश्वर, अन्धकारलाई छुन नदिने, अन्धकारलाई तपाईँ परमप्रभु परमेश्वर पर्खाल उठाइकन रेसिस्ट गर्नुहुने, त्यस पर्खालमा हे परमप्रभु आफ्नो वचन रिलिज गर्नुहुने, त्यसमा जीवन भनिकन तपाईँ येशू प्रभु स्वयं आफ्नो मण्डलीको विषयमा, आफ्नो देहको विषयमा त्यो धाँधोमा उभ्न, त्यो धाँधोमा चढाइ गर्न, त्यो धाँधोमा शत्रु पस्न नदिन, मक्काउने, सडाउने, गलाउने, कुहाउने अन्धकारका पासोहरू पस्न नदिन हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले आफ्नो देहप्रति तपाईँको वचन, तपाईँको विचार, तपाईँको उद्देश्य, तपाईँको योजना हे परमप्रभु यस पुस्ताका मानिसले, यस वर्तमान युगका ख्रीष्ट येशू प्रभु तपाईँको देहले तपाईँ परमेश्वरको वचनका स्वभाव ग्रहण गर्न, तपाईँको वचनभित्रको एसेन्सलाई ग्रहण गर्न, तपाईँ परमप्रभु परमेश्वरको वचनभित्र भएको जीवनलाई ग्रहण गर्न हे परमप्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। तपाईँ परमप्रभु परमेश्वर हे परमप्रभु सिम्सनको आमा बुबाको आँखा खोलिदिनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। उनीहरूले हेर्न चाहे, भेट्न चाहे कि मेसेज कसकोबाट आएको हो भनिकन, अनि मेसेजको वरिपरि के गर्नुपर्ने हो भनिकन हे परमप्रभु यद्यपि ती कुराहरूको बावजुद पनि उनीहरूको जीवनभित्रबाट निकालिएका सन्तान हे परमप्रभु परमप्रभु परमेश्वरबाटका एनोइन्टिङ, परमेश्वरबाटका बुलाहट, परमेश्वरबाटका सेवाको काम, परमेश्वरबाटका त्यस शासकपूर्ण कामहरू, जिम्मेवारी कामलाई हे परमप्रभु आफ्नो जीवनलाई धक्का लगाउने, शत्रुको हातमा धुलो पिठो हुनलाई बेहोसियारी हुने सरहको हे परमप्रभु त्यो परिवारभित्र जन्मिएका सन्तान जो परमेश्वरको निजी सम्पत्ति हुनलाई, परमेश्वरको हातका कला सिपका, परमेश्वरको ज्ञान र बुद्धि र समझको कामहरू हुनलाई सुम्पिएका जीवनका विवरणहरू उनका जीवनबाट निस्किन अनुग्रह त्यो परिवारले पाएका, सेवा त्यो परिवारले पाएका, जिम्मेवारी त्यो परिवारले पाएका, ती सारा हे परमप्रभु इजरायललाई सेवा गर्न, ती सारा इजरायललाई सेवा टहल गर्न दिएका सेवाको विवरणमा हे परमप्रभु शत्रुका पासोमा परिरहने त्यस मानिस चाहिँ प्रभु हामी नेपाली जगत मण्डली हे परमप्रभु तपाईँ प्रभुको धाँधोमा जिउनु पर्ने, तपाईँको धाँधोमा खडा हुनुपर्ने अवस्थालाई बेहोसियारी ढङ्गबाट जिरहेका मण्डलीको अवस्थाको परिस्थितिको विषयमा हे परमप्रभु हामीलाई दया होस्, हामीमाथि कृपा होस्। यस पुस्ताका धाँधोमा बलियो भएर आउन ती धाँधोहरूमा यस पुस्ताको सेवाको कामको परमप्रभु तपाईँ परमेश्वरले अघिबाटै अनन्तका जीवनका विजयका परमप्रभु तपाईँको वचन जो यस पुस्ताको निम्ति उग्रिन, बलियो हुन, सामर्थ्य हुन म प्रार्थना गर्दछु। हे सर्वशक्तिमान परमप्रभु तपाईँ परमेश्वरले भन्नुभएका ती विषयहरू पुस्ताौँ पुस्तालाई हे परमप्रभु जसमा तपाईँ परमेश्वरले आफ्नो वचन अनन्तका तपाईँको माइन्ड थट्स विचार र चालहरू बिझाउन चाहनुहुने, त्यो सहरमा बसाल्न चाहनुहुने, त्यो भूमिमा बर्साउन चाहनुहुने परमप्रभुले बनाउने, परमप्रभुले नै सिपालु दक्षमा ल्याउनुहुने, परमप्रभुले नै ओठका जिब्रो अन्तस्करणलाई छुनुहुने, कहिले पनि नजानेका मार्गमा परमप्रभुले सिकाउनुहुने, डोर्याउनु हुने, इन्स्ट्रक्सन दिनुहुने हे परमप्रभु तपाईँ परमेश्वरको वचनको गहिराईभित्र तपाईँको सामर्थ्यवान अनन्तका तपाईँको अनगिन्ती अनलिमिटेड तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यका कामहरूमा यस वर्तमान पुस्ताले तपाईँ परमप्रभु परमेश्वरलाई हरेकको जीवनले, हरेक पुस्ताले अनि हरेक पुस्तामा राखिएका विवरणका सेवा कामहरूका यस पुस्तामा आइपरेका जिम्मा बोक्नलाई, सुम्पिएका जिम्माको भित्र हलचल हुनलाई हे परमप्रभु येशू तपाईँ स्वयंले बोल्नुभएको वचन तपाईँ परमप्रभुले भजन सङ्ग्रह 127 अध्याय 128 अध्याय मत्ती 16:18 ओ लर्ड एडोनाई तपाईँ परमप्रभु परमेश्वरले आफ्नो विषयमा, आफ्नो मण्डलीको विषयमा, आफ्नो सहरको विषयमा, आफ्नो वचनको भूमिको विषयमा तपाईँ परमेश्वरको ओनरसिपको त्यस शरीरका अङ्ग प्रत्येक अङ्गको विषयमा प्रभु त्यो तपाईँको वचनले कुदिएका, तपाईँको माइन्ड र थट्स र चालहरूले कुदिएका, बसालिएका संसारिक थट्स, चालचलन, स्वभावहरूलाई, ती कसहरूलाई हे प्रभु सबै आफ्नो जीवनबाट परमेश्वरको वचनका कार्यका कारणको खातिर प्रभु ती सबै हटिगएका अनि प्योर प्रभु तपाईँको वचनका सामर्थ्यमा, तपाईँको वचनको गहिरो रहस्यका भेदहरूमा, अनन्तका तपाईँ परमेश्वरको वचनको सदुपयोगको विषयको कुरामा हे परमप्रभु यी दिनमा, यी समयमा, यी पुस्तामा बसालेको येशू प्रभु तपाईँको जगको, तपाईँको शरीरको बनोटको भित्र जहाँ पावलले काम गरे, पत्रुसले काम गरे, अनगिन्ती तपाईँको मानिसहरूले काम गरे, जहाँ तपाईँ आउनु अगावै दाउदले काम गरे, ती विषयमा यस वर्तमान पुस्ता हे परमप्रभु बलियो, सासिलो, भरपर्दो, विश्वसनीयताका परमप्रभु परमेश्वरले चाह गर्नुभएका मानिसको सन्तानभित्र परमेश्वर तपाईँलाई प्रतिध्वनि गर्नु। हरेक हिस्साका, हरेक पाइलाका, हरेक तपाईँ परमेश्वरको वचनका हरेक सिलसिलामा हे परमप्रभु तपाईँ परमेश्वरलाई प्रतिध्वनि दिन प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् ल। तपाईँको अनुग्रह होस् प्रभु। ओ लठेडो, तपाईँ परमप्रभु परमेश्वरका त्यस मुखबाट निक्लेका दुई धारे तरवारका, तपाईँ परमेश्वरको मुहारका सम्पूर्ण तेजका चम्केका यी सबै कुराहरू नेपाली जगत मण्डलीमा हे परमप्रभु दिन प्रतिदिन चमक घटिरहेको अवस्था, दुई धारे तरवार नेपाली जगत मण्डलीमा निस्तार भइरहेको अवस्था, परमप्रभु तपाईँ परमेश्वरले ती कुराहरू मण्डलीमा तपाईँ परमेश्वरको अनन्तका, तपाईँ परमेश्वरका ती महिमाका सम्पत्तिहरूका अति तेजपूर्ण, अति तपाईँ परमेश्वरको मुखबाट निस्केका तरवारका खातिर जीवनमा उन्नति ल्याउने, शत्रुलाई तहस नहस गर्ने, शत्रुलाई तितर बितर गर्ने, हे परमप्रभु मानिसलाई जीवन दिने, मानिसलाई गाइडेन्स दिने तपाईँको जीवित वचन नेपाली जगत मण्डलीमा प्रशस्त प्रशस्त यस वर्तमान युग नेपाली जगत मण्डलीमा तपाईँ परमेश्वरको हातमाले काम हुनलाई, तपाईँ परमेश्वरको वचनको जीवित क्रियाशीलको काम हुनलाई हे परमप्रभु म प्रार्थना गर्दछु। सर्वशक्तिमान तपाईँ परमेश्वर, जो तपाईँ परमेश्वरले आफ्ना महिमाका त्यस मन्दिरका, त्यस वेदीका पुजारी तुल्याउनु हुने परमेश्वर तपाईँ, मन्दिरका सेवाको काम, वेदीको सेवाको काम जो पुस्ता पुस्तामा बिटुलेर गए अनि त्यसको पक्का जिम्मा लिनुहुने प्रभु तपाईँ, मल्कीसेदेकको दर्जा बमोजिमको सेवाको काम जो तपाईँको ठाउँमा बसालेका एउटा 12 कुल मध्येमा लेबी कुलका हारुन जो प्रधान पुजारीको रूपमा सेवा गर्नलाई प्रवेश गरेका मानिसले तपाईँ प्रभुलाई दर्शाएका जीवन पेश गरेका ती कामका विवरणहरू, त्यो त तपाईँ प्रभुको, हाम्रो मालिक येशू तपाईँको हो प्रभु। जो तपाईँ प्रभुले यस पृथ्वीमा मानिस जाति बसालिने मन्दिरको सेवा गर्नुहुने प्रभु तपाईँ, त्यस वेदीमा उक्लिनु हुने प्रभु तपाईँ, अनि त्यस कामको निम्ति पिता तपाईँ परमेश्वरले यस पृथ्वीका आदमको सिस्टममा बसालेको मानिसको तरिकाले कसैले पनि गर्न नसक्ने काम हे परमेश्वर तपाईँले अनन्तका आफ्नो वचन जीवन शरीर धारण गरिकन त्यस वेदीमा उक्लने योग्यका महापुजारीको काममा हरेक कुराले सिफारिस दिएका प्रभु तपाईँ हो लाठेडोना, तपाईँ प्रभु स्वयंले यदि ती दिनमा मानिसहरूको दुधे बालकहरूको ओठबाट प्रशंसाका ध्वनि ननिक्लिँदो हुँदा हे परमप्रभु तपाईँको सामु, हे परमप्रभु सर्वोच्चको परमेश्वर तपाईँको सामु आफ्नो पुत्रको विषयमा ढुङ्गा, काठ, पात, बलौटा आदि इत्यादि तपाईँ परमेश्वरको चरणमा परिकिन हे परमप्रभु तपाईँलाई प्रशंसा दिन तयारी भएका थिए। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु त्यो परमेश्वर आफ्नो पुत्रलाई सेवाको काम सुम्पिदिनु हुने, सेवाको काम जिम्मा दिनुहुने, जो यस पृथ्वीमा कसै पनि कुनै मानिस पनि योग्य नपाएका हे परमप्रभु मानिसहरूको बीचमा तपाईँ परमेश्वर आफ्नो योजनाका विषयमा, नियुक्तिको विषयको कुरामा, सेवा टहल गर्नुपर्ने विषयको कुरामा प्रभु तपाईँ परमेश्वरले आफ्नो पुत्रलाई जिम्मा दिनुभएका विषयको कुरामा प्रसन्न हुनुहुने, नियुक्तिको विषयमा प्रसन्न हुने प्रभु तपाईँ। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले जतिलाई नियुक्ति गर्नुभयो तपाईँको फोर नलेजले उनीहरूलाई नियुक्ति गर्नुभयो, तर मानिसको कारण, मानिस भएको कारण कन्टामिनेटेड जीवन, मिसावट जीवन जिएको कारण प्रभु तपाईँ परमेश्वर आफ्नो धार्मिकताले हे प्रभु हरेक युगलाई नाप गर्नुभयो प्रभु। अनि हे परमेश्वर आफ्नो पुत्रको विषयको कुरामा तपाईँ परमेश्वरले प्रसन्नताको विषयको कुराबाट तपाईँ परमेश्वरले गवाई दिनुभयो। म प्रार्थना गर्दछु तपाईँ यीशु प्रभुको शरीरमा बसालेका पुत्रत्वको हातमा रहेका सारा विश्वव्यापी मण्डलीको बीचमा नेपाली जगत मण्डली प्रभु तपाईँ परमेश्वरलाई प्रसन्न तुल्याउने हरेक व्यवहारले, वचनका व्यवहारले, यस पुस्तामा ठहराएका कुराहरूमा, कामहरूमा, व्यवहारहरूमा तपाईँ परमप्रभुलाई प्रसन्न तुल्याउनु। हे परमप्रभु म पुकार गर्दछु, तपाईँ परमप्रभुले अनुग्रह गर्नुहोस्। हामी नेपाली जगत मण्डली तपाईँ परमेश्वरको हातमाबाट, तपाईँको सिंहासनबाट, तपाईँको मूल सङ्घर्षबाट सहायता गर्नलाई, सहायता हुनलाई, वचनका छुवाइका, आत्माका छुवाइका, खोलाको धारमा रोपेको छ र यस वर्तमान पुस्ता हुनलाई म बिन्ती पुकारा गर्दछु। हे परमप्रभु ती दिनमा ती समयमा यशैयाले हे परमप्रभु तपाईँको सामु आफ्नो मुख छोपे। हे परमप्रभु अब्राहमले तपाईँ परमेश्वरको विषयको कुरामा भएको साथमा उभिए। मोशा तपाईँ परमेश्वरको उपस्थितिको भित्र आफ्नो मुख ढाके प्रभु। यशैया, एलिया, विभिन्न विभिन्न तपाईँ परमेश्वरको आत्मामा बुलाहट भएका मानिसहरू तपाईँ प्रभुसँग आमुने सामुने पिताको सामुने उभ्ने मानिसहरू, परमेश्वरको सामुने उभ्ने मानिसहरू, परमेश्वरको सल्लाहको आत्मामा उभ्ने मानिसहरू, भएको आत्मामा आफ्नो मुख ढोक्ने छोप्ने मानिसहरूको जीवन हे परमप्रभु तपाईँ परमेश्वरमा व्यतीत गर्ने जीवनका सवाल र मुद्दाहरू हे परमप्रभु ती दिनमा ती समयका मानिसहरूले आफ्नो जीवनबाट तपाईँ परमेश्वरको भयलाई प्रस्तुत गरिदिए प्रभु। दानिएल तपाईँको सामु देखा पर्दा उसको जीवनमा बल रहेन, न त हे परमप्रभु यूहन्नाको जीवनमा बल नै रह्यो, तर तपाईँ परमेश्वरले बल दिनुभयो। अनि हामी नेपाली जगत मण्डली कसैमा पनि यो खालके गवाही नभएका मण्डली भएर बसेका छौँ। परमेश्वरको सामु भएको हातमा हाम्रो बीचबाट प्रभुजी हराएर गएको छ। परमेश्वरको कुरा सुन्दा भय उत्पन्न हुने विषयको कुराहरू नेपाली जगतबाट दबिएर गएको छ। करूबहरूले आफ्नो मुहार प्रभुजी पखेटाले ढाक्दछ। हे परमप्रभु हामी नेपाली जगत मण्डली तपाईँ परमेश्वरको वचनका सेवाको काममा मण्डलीलाई त्रास हाल्ने, दुःख दिने, एब्युज गर्ने, डर र त्रासले भरिएका सहर बनाउने हे परमप्रभु अवस्थाको मण्डलीमाथि प्रभु तपाईँले दया गरिदिनुहोस्। लर्ड हेर्न, तपाईँ परमप्रभु परमेश्वर आफ्नो महिमाको कामलाई हमेसा पुस्ता पुस्ताका मानिसहरूको बिचमा प्रभु तपाईँ परमेश्वर ओर्ली आइकन हरेक युगलाई बलियो हुन, साहसिलो हुन, तपाईँको योजनाका विषयको कुराहरू एक पछि अर्को, एक पहरदेखि अर्को पहरमा, एक युगदेखि अर्को युगमा विश्वासद्वारा जिउने तपाईँका मानिसहरूले ती दिनमा, ती समयमा उनीहरूको मनमा, हृदयमा नपसेका कुरा हे परमप्रभु, तपाईँ परमप्रभुले आफ्नो वचन अनुसार, योजना अनुसारका हरेक पुस्तालाई पुस्ता अनुसारको, युग अनुसारको, तपाईँको समय अनुसारको फ्रेमिङ गर्नुहुने, ट्रान्जिसनिङ गर्नुहुने हे परमप्रभु तपाईँ परमेश्वर, त्यो परमेश्वर जसले ती सम्पूर्ण विषयको कुराहरूमा एउटा कुमालेको भाँडोलाई झैँ हरेक युगलाई, बिग्रेको भाँडोलाई फेरि पनि तपाईँ परमेश्वरले आफ्नो हातमा किम्ती कम असल भएको भाँडो, असल भाँडोको निम्ति परमेश्वर आफ्नो तपाईँको निम्ति प्रभु युज हुनलाई फेरि पनि शत्रुलाई पन्छ्याएर, शत्रुले गाँजिदिएको मन र विचारमा भएर त्रासमा भएका प्रजालाई, मानिसहरूलाई शान्तिको बन्धनमा राखिकन तपाईँको वचनको सहायता, आशा र भरोसा, सान्त्वनाका परमेश्वर बनिकन पुस्ता पुस्तालाई सहायता गर्नुहुने परमप्रभु परमेश्वरतिर आशा र भरोसामा प्रभु जिउन सिकाउनुहुने प्रभु तपाईँ शत्रुको त्रासको अवस्थामा पनि हे परमप्रभु शत्रुको सामना गरिकन मानिसहरूमा त्यो शत्रुप्रतिका, शत्रुको कारणले भित्रिएका ती सबै प्रभु बिथोलिएका, कन्फ्युज भएका, बिजुलिएका माइन्डहरू, स्वभावहरू, विचारहरू, चालचलनहरू, ती सबैलाई प्रभु, ती सबै कुरालाई रिन्यू गर्नुहुने, चोख्याउनु हुने, धुनुहुने, पखाल्नुहुने प्रभु तपाईँ। यसै कारण प्रभु तपाईँले आफ्नो देहलाई ख्रिस्ट प्रभु तपाईँले आफ्नो वचन यी पुस्ताका हामी मानिसहरूलाई, तपाईँ प्रभुको दाखको बोटको हाँगाहरूलाई यस वर्तमान युगमा फल फलाउनुलाई हे परमप्रभु तपाईँको वचनले धोएर ती सबै कसहरू, जलपहरू हे प्रभु यो पुस्ताका ती सबै पखालिन म पुकारा गर्दछु प्रभु। दयालु स्वर्गीय पिता, तपाईँ परमप्रभुले दया गर्नुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। तपाईँ परमप्रभु परमेश्वर हे परमप्रभु बादल फिजाइकन वृष्टि वर्षाउनु हुने, तुरहीको आवाजमा कलिङ गर्नुहुने, बोलाउनु हुने सर्वोच्चको प्रभु तपाईँ परमेश्वरले यी दिनमा, यी समयमा आफ्नो मानिसहरूलाई, आफ्नो मण्डलीलाई, नेपाली मण्डलीलाई प्रभु जीवित परमेश्वर हो भनिकन तपाईँ परमेश्वरले यी दिनमा, यी समयमा नेपाली जगत मण्डली सुतिरहेको अवस्था, मरिरहेको अवस्था, चिहानमा पुगिरहेको अवस्थाका जीवित परमेश्वर तपाईँ ती सबै अवस्थाका मण्डली हामी नेपाली जगतलाई मृत्यु र पातालका साँचा तपाईँसँग भएको परमेश्वर, जीवित परमेश्वर भनिकन पुस्ताौँ पुस्तालाई तपाईँ परमेश्वरले म परमप्रभु हुँ भन्ने विषयका कुराहरू यस वर्तमान युग नेपाली जगत मण्डलीको अवस्था र परिस्थितिको बीचमा हे परमप्रभु, नेपाली जगतको कमजोरता र दुर्बलता, सडेको र गलेको मण्डलीको भित्रको ख्रिस्टबाट पाएका मिलेका अनुग्रहका ती सम्पूर्ण धार्मिकताका, परमेश्वरको पवित्रताका, परमेश्वरबाट मिलेका नम्र विनम्रताका जुवाका जीवनमा लम्किनु पर्ने परमेश्वरका त्यस लक्ष्यका विषयको कुरा मृत्यु र पातालका बन्धनमा नपर्न, ती कुराहरू पासोमा नजाकिन, तर साँचा बोक्नुभएका परमेश्वर तपाईँले, जीवित परमेश्वरले नेपाली मण्डलीलाई यी दशकमा, यी वर्षहरूमा, यस पुस्तामा औ लठेडोनाई तपाईँ परमप्रभु परमेश्वर मृत्यु र पातालका साँचा बोक्नुभएका, लिनुभएका परमेश्वर नेपाली जगत मण्डलीका हरेक सन्तहरूको जीवनका कुराहरूमा ती सबै पासोका सोच र विचार, बोली वचन, उठाइ बसाइ, ती सबै अन्धकार भित्राउने पक्षका समृद्धलाई प्रभु हरेकको जीवनका नम्रताले, सहनशीलताले, धीरजले, पवित्र आत्माका फलहरूले प्रभु ती पासो मृत्युका र पातालका बन्धन पार्ने ती सबै सिस्टमहरू चाबी लाग्न, लकठप हुन म प्रार्थना गर्दछु। नेपाली जगत मण्डलीको उत्तराधिकारका हकवालाका ती सम्पूर्ण सम्पत्तिका जीवनका सेवकाईका विषय कुराहरू ती सबै कुरा हे प्रभु नेपाली जगत मण्डली जो स्वभावैले ख्रीष्ट येशूमा अनलक भएका खुलिएका मण्डली हे प्रभु ती लक्ड नहुन, लकटप नहुन, बन्धनमा नपर्न म पुकारा गर्दछु। हे परमप्रभु, तपाईँ परमप्रभुले दया गर्नुहोस्। तपाईँ परमप्रभुले भन्नुभएका वचन, तपाईँ येशू स्वयंले, तपाईँ परमेश्वर स्वयंले सल्लाह दिनुहुने, मार्ग सोझो बनाइदिनु हुने, अनेकौं मानिसको हृदयमा, मण्डलीमा विभिन्न विभिन्न हे परमप्रभु ती योजना भए तापनि परमप्रभु तपाईँ परमेश्वरले नै हे परम आफ्नो योजनाको विषयमा विजय तुल्याउनु हुने परमेश्वर, घोडा र रथहरू भए तापनि विजय प्रभु तपाईँ परमेश्वरबाट आउने विषयको कुरामा नेपाली जगत मण्डली तपाईँ परमेश्वरमा नै आँट र भरोसामा जिउन अनि लम्किन हे परम प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु तपाईँ परमेश्वरले किल्ला भएका, पर्खाल उठाएका येशू प्रभुको शरीरको देहको सहर तुल्याउनु भएका प्रभुले तपाईँ परमेश्वरले बनाउनु भएका परिवार, बनाउनु भएका सन्तान दर सन्तान परमेश्वरको आत्माबाट मिलेका ती कुराहरूमा जिउनलाई दिएका हरेक पुस्ता, हरेक हिस्साका ओ लटेडोलाई तपाईँ परमेश्वरले राखिदिनु भएका सेवाका कामहरूमा जिउनलाई सुम्पिएका प्रभु ती कुराहरूमा तपाईँ परमप्रभुले आफ्नो शरीरमा बसाल्नु भएको कुरामा बसालेको शरीरभित्रका यस पुस्ता हे परमप्रभु तपाईँ परमप्रभुलाई इजकियलले झैँ तपाईँको वचनले भने झैँ हे परमप्रभु तपाईँ परमेश्वरलाई एटेन्टिभ भएर तपाईँलाई ध्यान दिएर यस पुस्ताका मण्डलीले तपाईँ परमेश्वरलाई हे परमप्रभु बुझ्न, जान्न अनि तपाईँ परमेश्वरमा त्यो अनुसार जिउन म पुकारा गर्दछु। सर्वोच्चका प्रभु, सर्वोच्चका परमेश्वर, तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान युगलाई गिदोनको समयमा चाहिँ मानिसहरू हजारौंको सङ्ख्यामा भएका मानिसहरू जो आफ्नो बलले विजय गरेका हौँ भन्ने खालके सवाल हृदयभित्र बसालेका मानिसहरूलाई जसरी तपाईँ परमेश्वरले घर पठाइदिनु भयो, फर्काइदिनु भयो, त्यो हृदयभित्र लुकेर बसेका अनगिन्ती ख्रिस्ट प्रभु तपाईँको वचनलाई कन्टामिनेट गर्ने, तपाईँको सिस्टमलाई बङ्ग्याउने, तपाईँको धार्मिकतालाई, पवित्रतालाई, सत्यतालाई ट्विस्ट गर्ने, मानिसहरूको हृदय र विचारलाई बन्धनमा पार्ने गिदोनको समयमा मानिसहरू भएको मानिसहरू चाहिँ हे परमप्रभु उनीहरूको विषयको कुरालाई अलग गर्न, पन्छ्याउन, परमेश्वरको माइन्डका कुराहरूमा बसालेका मानिसहरूलाई भित्राएको छ र प्रभु यी दिनमा, यी समयमा परमेश्वरको माइन्डभित्र यो पुस्ता छिर्न तपाईँको व्यवस्थित तपाईँ परमेश्वरको चाल र स्वभावका अनुसरणीय जीवनका खुल्ला पत्रको रूपमा राखिएका गवाहीका पात्रहरू यस वर्तमान युगमा नेपाली जगत मण्डली हुन म पुकार गर्दछु। हे सर्वशक्तिमान तपाईँ परमप्रभुले दया गर्नुहोस् प्रभु, कृपा गर्नुहोस् प्रभु। तपाईँ परमेश्वर आफ्नो महिमाको विषयमा, आफ्नो बुद्धि, आफ्नो समझ, आफ्नो ज्ञानको विषयमा हे परमप्रभु तपाईँ परमेश्वर हरेक पुस्तामा जीवित परमेश्वर तपाईँ परमप्रभु परमेश्वर हुँ भन्ने परमेश्वर तपाईँ, मृत्यु र पातालका साँचो आफ्नो हातमा लिनुहुने प्रभु तपाईँ, सात मण्डलीलाई आफ्नो हातमा हात खेलामा राख्नुहुने प्रभु तपाईँ, सारा इजरायललाई तपाईँ परमेश्वर आफ्नो हात खेलामा खोप्नुहुने प्रभु तपाईँ, कुमालेको माटोको भाँडो आफ्नो हातमा लिनुहुने प्रभु तपाईँ। हे परमप्रभु, यी कुरा जान्दा जान्दै पनि प्रभु हामी नेपाली जगत मण्डली हठी हुन, जङ्गली ती दाग हुनबाट हामीलाई जोगाउनुहोस् प्रभु। तर तपाईँको वचनले भने चाहिँ आउने समयका, आउने परिवेशका, अन्धकारले ढाकिरहेका समयका बीचमा परमप्रभु तपाईँ परमेश्वरलाई प्रेम गर्ने, तपाईँलाई आदर गर्ने, तपाईँलाई आफ्नो शिरमा राख्ने, तपाईँको सल्लाहमा जिउने, तपाईँको धार्मिकता, पवित्रता, सत्यतालाई गार्ड गर्ने मण्डलीको स्वभावभित्र परमप्रभु तपाईँ परमेश्वरले सबैभन्दा उच्च यस पृथ्वीमा आफ्नो पर्वत उछाल्नुहुने प्रभु तपाईँ। अनि सारा पृथ्वीका मानिसहरू तपाईँको भवनमा भएको प्रार्थना, आराधना, उपासना, एकै मनका एकै चित्तका भएका अनुग्रह र सत्यता बगिरहेका ठाउँमा हे परमप्रभु तपाईँ परमेश्वरलाई खोजी गर्नेहरूलाई, जिउने मानिसहरूको जीवन खोजी गर्ने मानिसहरूले तपाईँको उचाइमा रहेका आराधना उपासनाका भलाइ र कृपाको ठाउँमा मानिसहरू शरण लिन आउने, मानिसहरू जीवन पाउनलाई आउने, आफ्नो मार्गमा परमेश्वरको मार्ग ल्याउनु, मार्ग बनिन अनि त्यसमा जिउन ओइलिने त्यस पहाडका विषयका प्रभु तपाईँको वचनका मूल धारमा नेपाली जगत आएर बसाल्न प्रभु म प्रार्थना गर्दछु। हे परमप्रभु तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। तपाईँ परमप्रभु हारेका, थाकेका, बिरानो भइरहेकाहरूलाई सान्त्वना, ढाडस र साहस र उत्साह, उमङ्ग आफ्नो वचनद्वारा, आफ्नो प्रतिज्ञाको वचनद्वारा, आफ्नो विश्वसनीयताद्वारा तपाईँ परमेश्वरले सम्झना गराउनु हुने परमेश्वर। हे परमप्रभु, यी दिनमा, यी समयमा दाउदको दिन चाहिँ सिक्लगमा लुटिएका, विध्वंस भएका ती घर घरना, ती परमेश्वरका सबोध परमेश्वर सेनाहरू, सभावत परमप्रभु सेनाहरूका परमेश्वर, जीवित परमेश्वरको सेनाहरू मार खाइरहेको अवस्था, लुटिरहेको अवस्था, परिवार परिवार लुटिरहेको अवस्था, घर उजाड भइरहेको अवस्था, शत्रु विजय भइरहेको अवस्था, सेनाहरूको बल घटिरहेको अवस्था, हाँसो निन्दाका पात्र भइरहेको अवस्था, आनन्द हराइरहेको अवस्था आदि इत्यादिको अवस्थाको बीचमा हे परमप्रभु तपाईँ परमेश्वर ओ लाठेटोलाई सान्त्वना मलमपट्टि लगाइदिनु हुने परमेश्वर, हराइसकेका आशालाई पनि उमङ्ग भरिदिनु हुने, घटिसकेको बललाई पनि बल फर्काइदिनु हुने, ती हातमा भएका तरवार निस्तार भएको बेलामा तेजिलो पार्नुहुने प्रभु तपाईँ। हे परमप्रभु तपाईँ परमेश्वरले नेपाली जगत मण्डलीको यी अवस्था र परिस्थितिको बीचमा परमप्रभु तपाईँ परमेश्वर लुटिरहेको अवस्था, गाँजिएको अवस्था, घोर निन्दा भित्रिरहेको अवस्था, एकअर्कामा टोकाटोक बदख्वाई, शत्रु मण्डली मण्डलीभित्र सूर्याउनलाई विजय भइरहेको अवस्था, कतिलाई दाउदको वनमा आफै नै सुरिरहेको अवस्था, कतिलाई शत्रुले सुरिरहेको अवस्था, कति छलका कुराबाट, बगाउने कुराबाट, कति कुरौटेबाट, भरौटेबाट, धुपरेबाट, अनेकौं अनेकौं मानिसको मनभित्र जीवनमा छिर्न ती लुप होलहरूमा प्रभु पसिरहेका, ढुकिरहेका शत्रु, ती पंक्ति पंक्ति गरेर बसालेका शत्रु, नेपाली जगत मण्डलीमा विजय भइरहेका शत्रु, हे परमप्रभु, अनि नेपाली जगत मण्डली थाकिरहेको अवस्था, गलिरहेको अवस्था, आदरका कुराहरू हराएको कारण, अनादरको कुरा फस्टाएको कारण, हे परमप्रभु, यी सबै अवस्थामा सर्वशक्तिमान परमप्रभु तपाईँ परमेश्वर आफ्नो उद्धार, आफ्नो छत्र छाया, आफ्नो भलाइका कामहरू लिएर ओर्ली आउनुहुने, अनि तपाईँ परमेश्वरले छत्र छायादेखिन ढाकिकन परमप्रभु परमेश्वर आफै नै ब्याटल गर्नुहुने परमेश्वर, आफ्नो महिमाका विषयको कुरालाई शान लाउनुहुने परमेश्वर, हे परमप्रभु, यस वर्तमान युगमा नेपाली जगत मण्डलीलाई दया गर्नुहोस् प्रभु। नेपाली जगत मण्डलीको अस्थायीको निभ्न लागिरहेका चुत्रे झाम्रे भइरहेका अवस्था, सेवाको कामहरूमा सम्पूर्ण महिमाका सम्पत्तिका उत्तराधिकारका कुराहरू ओइलिरहेका अवस्था, यी सबै कुरामा प्रभु तपाईँ परमेश्वरको दया होस्, कृपा होस्, भलाइ होस्। नेपाली जगत मण्डली तपाईँ येशू प्रभुमा बलियो भएर आउन, सामर्थ्य भएर आउन, जवानको बल नै त्यसको महिमाका विषयको कुरा लेखेको वचन यस युगका मण्डलीले ती कुरालाई प्रदर्शन गर्न, धर्मीजनको जीवनका गवाही हे परमप्रभु दिनको घाम जस्तो ती कुराहरू यस पुस्ताले कायम गर्न हे परमप्रभु म पुकारा गर्दछु। सर्वशक्तिमान तपाईँ परमप्रभुले यस पुस्तालाई बल दिनुहोस्, सामर्थ्य दिनुहोस्, ज्ञान र बुद्धि र समझको आत्माले भरिदिनुहोस्। जसरी दाउदको जीवनमा दाउद अर्कै मानिस भए, सावलको जीवनमा सावल अर्कै मानिस भए, यी दुईजना मानिस अर्कै हुँदा हुँदै पनि एकजना आफ्नै विषयको कुरामा हराइ पठाइने, अर्को हे प्रभु शत्रुको गाँच्ने अवस्थाबाट पनि सहायता मागिकन, दया मागिकन परमप्रभुको लक्ष्यतिर आफूलाई अनेकौं प्रकारका काँडा सिउडी अवस्था र परिस्थिति गाँजिँदै भए पनि परमप्रभु प्रतिका आदरका कुरामा पश्चाताप गर्दै आफ्नो परमेश्वरको सम्पूर्ण इच्छालाई हे प्रभु आफ्नो जीवनमा भण्डारमा ती कुराहरू प्रभुजी त्यो पुस्तामा खोलिनलाई, बग्नलाई, त्यस पुस्तालाई गाँड गर्न, त्यस पुस्तालाई सेवा गर्न, आफ्नो परमेश्वरबाट मिलेको कुरालाई आदि इत्यादि उसको जीवनमा अनेकौं ठेस ठोकर हानि नोक्सानी बदनामीको बीचमा पश्चाताप गर्दा दिनहुँ परमप्रभुको बलले भिज्दै, दिनहुँ परमेश्वरको वचनले सल्लाह लिँदै, दिनहुँ आफ्नो हातमा राखिएको तरवारलाई सान लाउँदै, आफ्नो खुट्टालाई हारीको खुट्टा तुल्याउँदै, आफ्नो नजर विश्वास र गरुडको झैँ तुल्याउँदै लक्ष्यतिर बढिरहेको मानिस जस्तै प्रभु यस वर्तमान युग नेपाली जगत मण्डली तपाईँ परमेश्वरमा बलियो सामर्थ्य हुन, हरेकको स्थानीयमा आफ्नो ठाउँमा स्थिर हुन, आफ्नो परिवारलाई सम्हाल्न सक्ने तपाईँको वचनले भने अनुसारको सेवाको कार्यरतमा रहने मानिसहरू आफ्नो परिवारलाई, समाजलाई परमेश्वरतिर मोशा झैँ, दाउद झैँ, पहिलो पुस्ताका मानिसहरू झैँ हरेकको जीवनले खुल्ला पुस्ताको रूपमा गवाईका मेघहरू गर्जिन, बर्खा ल्याउन, झरीले भिजाउन बसालेको मानिसहरू चाहिँ प्रभु यस पुस्ता तपाईँ परमप्रभुलाई सेवा गर्न म प्रार्थना गर्दछु। हे प्रभु, हे परमेश्वर, सहायता गर्नुहोस्। यस पुस्ता तपाईँको अनुग्रह होस्, दया होस्, भलाइ होस्। प्रभु तपाईँ परमप्रभुले यस पुस्तालाई दिनुभएका आदरका, आदर योग्यका, सुसमाचार योग्यका, तपाईँ परमेश्वरका आशिषका भागीदारीका सहभागितामा यो पुस्ताले आफ्नो काँध झुकाउन तपाईँ परमेश्वरबाटका नम्र विनम्रताको सहनशीलताको त्यस जुवा आफ्नो काँधमा बोक्न हे परमप्रभु सहायता गर्नुहोस्। पुकारा गर्दछु, दया होस्, कृपा होस्, कमजोरलाई बल दिनुहोस्, निर्बुद्धिलाई बुद्धि दिनुहोस् प्रभु, अज्ञानीलाई ज्ञानले भरिदिनुहोस्। यो पुस्ता हे परमप्रभु तपाईँ परमप्रभुबाट धर्मी जनलाई, धर्मी जनको सेवकाईलाई, विश्वासका कदरहरूको यो पुस्तामा राखिदिएको एक्टिभिटिजहरूलाई, मन्दिर अनि वेदीका सेवाको काममा तपाईँले तुल्याउनु भएका पुजारीको काममा हे परमप्रभु आशिष र अनुग्रहका बादलभित्र मडारिरहन, तपाईँ परमेश्वरको भुमारीमा परिरहन प्रभु तपाईँले सहायता गर्नुहोस्, अनुग्रह होस्। तपाईँको लाउरो र लाठोले मोशाको जीवनकालमा, दाउदको जीवनकालमा सेवा टहल गर्नुहुने प्रभुले नेपाली जगत मण्डलीलाई तपाईँको लौरो र लाठोले सेवा टहल हुन प्रभु सहायता गर्नुहोस्। 21 वर्षपछि परमेश्वरको योजनाको कुरामा आफ्नो पिता पुर्खा भित्र परमेश्वरको माइन्ड हालेका विषयमा प्रतिज्ञा गरेको कुरामा रन गर्नलाई फर्केका मानिस याकुब झैँ, जसको जीवनकालमा सहर सहरमा उसको जीवन, उसको परिवार, खतनाको परिवारले परमेश्वरको उपस्थितिले सहर सहरमा त्रास भएछ। अन्धकारको गढीहरू यस वर्तमान युगमा नेपाली जगत मण्डलीमा, नेपाली जगतको उठाइ बसाइ हरेकको जीवनमा परमेश्वरको वचनको अधीनले, सेवकाईको अधीनले, एकअर्काको अधीनताले, एकअर्काको आदर र सम्मानको कारणले हरेक अन्धकारको गढीहरूमा त्रास फैलिन, निशास्त्र हुन, अन्धकारका सारा हात हतियारहरू काम नलाग्ने हुन म प्रार्थना गर्दछु। हे परमप्रभु तपाईँले सहायता गर्नुहोस्।
यी सबै कुरामा प्रभु हामी अन्धो छौँ, कानो छौँ, बहिरो छौँ। प्रभु यो पुस्ताको आँखा खोलिदिनुहोस्, मोसाले झैँ देख्न सकौँ, बलिरहेको पोथ्रा देख्न सकौँ प्रभु, आफ्नो जीवनका सेवकाईका पोथ्रा, जहाँबाट तपाईँ परमेश्वरलाई सुरु गर्नुहुनेछ। अविश्वासलाई हटाइदिनुहोस्, कमजोरपनमा प्रभु चाहिँ बल दिनुहोस्, निराशाहरू हटाइदिनुहोस् प्रभु। तपाईँ परमप्रभुको अनुग्रह होस्, दया होस्, भलाइ होस् प्रभु, धन्य होस् येशू प्रभु तपाईँको नाम।